ल भतिजलाई अहिले घरबाट बिदाई गरिँदैछ। अब जङ्गल पहेँलो लाउने।
आफै दाजुभाइ आउँदा नि हुन्छ होला नि त।
दाजुभाइहरू आउनु पर्यो, घरको मान्छे त कहाँ आउनु अब।
यहाँ बसेर हेर्ने हो कि अनि थाहा हुन्छ, नभए बिर्सिहाल्छ। डेमो हेर्ने।
आज हाम्रो भतिज रिकलको शव दफन गर्न लैजान लागिराख्नु भएको छ। यहाँनिर अगल्टो पनि रेडी भइसकेको छ र यहाँ नाक्छुङले पनि यहाँ चुलामा पुजिसक्नु भएको छ। ल नाक्छुङ अगाडि आउनुहुँदैछ।
सबै त्यो झोलामा लगाएको छु।
मलामी जानेहरू सबै भेला भइसक्नु भएको छ। भतिजलाई लग्ने यो शववाहन यहाँ रेडी भएर आइसकेको छ र मलामी जानेहरू पनि आइसक्नु भएको छ सबैजना।
टाउको त यतापट्टि पो हुनुपर्छ। उता।
टाउको।
होइन।
ल भतिजलाई अहिले घरबाट बिदाई गरिँदैछ। अब जङ्गलतिर लगिँदैछ। भन त। होला अब त्यो अहिले यहाँ लोड गरिसक्यो। ल म यहाँ सोधिहाल्छु। राँगाचौकदेखि नै झार्छ होला। ल त्यहाँबाट झार्छ कि त्यो दुर्गा चौकदेखि ओह्रालो झार्छ। ल एक साइडमा बसौँ न। आज 2083 जेठ 8 गतेको दिनमा हाम्रै रिकल भतिजको शव दफन गर्न हामीले हरियाली जङ्गलतर्फ लगिरहेका छौँ। गाडी आउँदैछ पर। मलामीहरू त्यो पछि पछि आइराख्नु भएको छ, यहीँबाट लान्छ क्या। सबै हाम्रो रिकल भतिजको मलामीहरू हुनुहुन्छ। खोटाङ गेट पो अरे त यो त। ल अहिले त यहाँनिर भतिजोलाई लगिँदैछ उसको घरतर्फ। ल यता सबै पुर्खाहरूको घरहरू।
हाम्रो बोजू पनि यतै छ त।
यता बाटो चाहिँ यता रहेछ, गाडी आउँदैछ भतिजको सब बान गाडी। यहाँ पुर्खाहरू सबै
मेरो पनि भतिज घर हो।
भतिजै हो, बाटो यही रहेछ नि त। ल पुर्खाहरू सबै यहाँनिर निलै निलो भएर बसिरहेको रहेछ। एकदम शीतल घरमा बसेको रहेछ है पुर्खाहरू। त्यतै चढाउँदै ल्याउनु पर्यो नि, ल्याउनु ल्याउनु। ल हामी चाहिँ अहिले भतिजको नयाँ घरमा आइपुगेका छौँ सबैजना।
गाडी यता नआएर बोकेरै अन्तिममा ल्याउनु पर्यो।
माथि बाटो छोड्दिउँ है, बाटो छोड्नुहोस्, बाटो छोड्नुहोस्। उयो माथि
ए बाजेले छिटै खाएको।
ल अलिकति, ल अलिअलि बिहा गरिदिन्छ सबैले।
बिचमा अठाउनु पर्छ है झर्छ है।
पहेँलो लाउने।
बिस्तारै बिस्तारै।
ए बुहारी त्यहाँ आउँछ।
मुनि समाउनु पर्छ, मुनि। यता आउनु, यता अगाडि आउनु। बुहारीलाई उता लगिदिनु न, बुहारीलाई।
ल उठाउ,
एकछिन गर्नुपर्छ। होइन, बासा तान्नु पर्दैन।
1 2 3।
उतापट्टि, उतापट्टि, उतापट्टि जाउनु, उतापट्टि।
अलिकति उता थोरै, अलिकति उता, यता। होइन, उता उता लानुपर्छ अलिकति।
भित्र जानु, लुगा लगाउनु, लुगा
हाल्नु न पहिला।
त्यो पुर्ने होला, अर्को पो हुनुपर्ने त। खै नक्सा कता
भाइ, एकछिन त, एकछिन।
होइन नि, फट्टा लाएर हौ। फट्टा माथि हो के? फट्टा लगाइसक्यो।
एक मिनट मौन धारण, टाइम सुरु। तिनपल्ट मात्रै फाल्नु। खै त त्यो बुहारी खै त नानी यसो दिनु त। सबैले सम्पूर्ण मलामीजनहरूलाई यो सूचीपत्र पाउनुभएको छैन भने आइतबार बिहान सयपत्री मार्ग धर्मशालामा दिनको 11 बजेदेखि हजुर आइदिनु होला, प्रोटेक्ट गरिदिनु होला, पापसा गरिदिनु होला।
अहिले चाहिँ यहाँनिर ढुङ्गा लगाउने काम भइरहेछ।
यहाँ चाहिँ तपाईँको माटो राम्रो हालेमा त।
अहिले चाहिँ भतिजलाई यहाँ बेहुला बनाउने काम भइरहेको छ।
यता पानी लैजाऊ न भनेको पर्दैन, पर्दैन, यही खान्छ भने।
आमा। भयो।
बाख्रा पनि बानी भएर थाहा पायो। आइपुग्यो।
माबिठा कुबिठा खानालाई ओदा ढोका ओदा लावामा थेम्दो, सायामा थेम्दो, ढुङ्ग्रीमा थेम्दो, ओदा ल बाबा। ल हिँड्नु है।
ल अहिले चाहिँ हामी लाग्यौँ है। अब भतिजलाई दाह संस्कार गरेर हामी घरतर्फ लाग्दैछौँ। ए चप्पल पनि चुटिएछ हौ मेरो त। यहाँ चाहिँ अब धारामा यसो हात खुट्टा धोएर उकालो लाग्ने हो। राख्दैन।
टुपी नराख्दा पनि हुन्छ, राखे नि हुन्छ। अलिकति राखिदिनु नि दाजु त टुपी राख्ने खालकै गर्नुहुन्छ। होइन, भइगयो त अब।
ल यहाँ भतिजको सबै काम गरेर हामी अब घरतर्फ जाँदैछौँ। छोराले बाउ मर्दा टाउको मुण्डन गर्नुपर्ने, छोरा पहिला गएर यहाँ बाउले नै कपाल मुण्डन गर्नुपर्ने अवस्था आएको छ। अहिले त हामी घरतर्फ लाग्दैछौँ। ल सबै यहाँ पुर्खाहरू मात्रै हुनुहुन्छ है, दुईतिरै, यता पनि पुर्खा, बिचमा बाटो।
तपाईँहरूले मैले मेरो श्रीमतीलाई थुमा लाउनु दिएँ कि दिइनँ भन्नु। मेरो घरको कति घर तपाईँहरूको घरभरिको मान्छे, टोलभरिको मान्छे, मैले अन्याय गरेको, कुटेको खानु।
आफ्नो त बिउ बढी अलिकति।